यहाँहरू सबैजनामा जय मंगोल। म रिन्छेन दोर्जे तामाङ, मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको केन्द्रीय सदस्य। हामी यति बेला नेपालको विश्व सम्पदा सूचीमा सूचीकृत रहेको बौद्ध स्तूपाको एउटा परिसरभित्र मंगोल नेसनल अर्गनाइजेसन 3 नम्बर प्रदेश सभाले आयोजना गरेको 3 दिने मोटिभेसनल लिडरसिप पब्लिक स्पिकिङ तथा सङ्गठनको रणनीति र कार्यनीति विषयक 3 दिने बन्द प्रशिक्षण कार्यक्रमको समापन सम्पन्न गरे सँगसँगै हामी बौद्ध स्तूपाको पेरिफेरीमा बसेर बौद्ध स्तूपाको एउटा चाहिँ काखमा रहेर हामीले 3 दिनसम्म प्राप्त गरेको जुन खालको एउटा चाहिँ ट्रेनिङबाट पाएका कुराहरू थियौँ अथवा हामीले जुन कुरा दियौँ, विशेष गरी सङ्गठनका केन्द्रीय प्रेसिडेन्ट बुद्धलाल मेचे दाइले, त्यसपछि सङ्गठनका केन्द्रीय मूल सचिव थमन बुढा मगर, त्यहाँबाट सङ्गठनका केन्द्रीय अनुशासन विभागका संयोजक गणेश चामलिङ दाई र म स्वयं आफैले पनि मोटिभेसनल लिडरसिप र पब्लिक स्पिकिङको विषयमा दिएका कुराहरू जति प्रशिक्षण लिन आउनुभएको प्रशिक्षार्थी महानुभावहरूले त्यो कुरा लिगिसकेको र अब त्यसलाई हामीले यो 3 नम्बर प्रदेश बेसभित्र चाहिँ अगाडि बढाउने एउटा जुन किसिमको प्रतिबद्धता गर्नुभएको छ, यहाँहरूको प्रतिबद्धता यो एउटा पिसफुल इन्भाइरोमेन्टमा बसेर यहाँहरूले सिक्नुभएको यो सिकेका सबै कुराहरूलाई गाउँ बस्ती कुना कन्द्रामा लगेर चाहिँ पुरा गर्नुहुनेछ भन्ने एउटा चाहिँ पूर्ण विश्वास, आशा र भरोसा राख्दै यहाँहरू सबैजना।
जय मंगोल। म ममता तामाङ, धादिङ बेसीबाट। आजको यो 3 दिने प्रशिक्षण कार्यक्रमबाट मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। जसरी हामीहरूले आफूले बुझेर पनि अरू सामु चाहिँ कसरी प्रकट गर्ने र कसरी बुझाउने भन्ने कुराहरूमा धेरै नै अप्ठ्यारो जस्तो लाग्थ्यो मलाई। आज यो प्रशिक्षण कार्यक्रमबाट चाहिँ मैले आफ्नो मान्छेहरूलाई अनि कसरी अरूहरूलाई चाहिँ कसरी बुझाउन सक्छु भन्ने कुराहरू चाहिँ धेरै सिक्न पाएँ। र यसबाट चाहिँ हामी यो एमएनओमा लागिसकेपछि चाहिँ कसरी त्यो चुनौतीहरू चाहिँ धेरै आउन सक्छ, कसरी त्यो चुनौतीबाट लड्न सकिन्छ अनि त्यो चुनौतीबाट कसरी टाढा हुन सकिन्छ, कसरी लड्न सकिन्छ भन्ने कुराहरू सिक्न पाएँ। र यस एमएनओमा लागिसकेपछि चाहिँ हामीले यस एमएनओमा लागिसकेपछि हामीहरूले चाहिँ के के नीतिहरू अपनाउनु पर्छ भनेर चाहिँ धेरै कुराहरू सिक्न पाएँ। यसको लागि सरहरूलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र मैले जति पनि कुराहरू सिकेँ, मैले अरू मेरो आफन्तहरू, मेरो साथीभाइहरूलाई चाहिँ म यो कुरा उहाँहरूसम्म पुर्याउँछु र सम्झाउँछु र हामीहरू कसरी अहिन्दू मूलवासी मङ्गोलहरू हौँ भन्ने कुरा चाहिँ प्रस्ट्याएर उहाँहरूलाई बुझाउन सक्छु भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
ओके।
प्रदेश नम्बर 3 ले आयोजना गरेको मोटिभेसन लिडरसिप पब्लिक स्पिकिङ कार्यक्रमको मुख्य प्रशिक्षकज्यू, यस कार्यक्रमका सभानायक र विभिन्न जिल्लाबाट पाल्नुभएका विभिन्न पदमा रहनुभएका पदाधिकारीज्यूहरू र आज हामीले सेप्टेम्बर 21, 22, 23 मा हुन गइरहेको यो लिडरसिप पब्लिक स्पिकिङ कार्यक्रमबाट के सिक्यौँ यो प्रशिक्षणबाट भन्ने सवालको कुरामा मैले आफूले जानेको जुन सङ्गठनको कार्यनीति रणनीतिक विषय कुराहरूबाट हामीले आफ्नो मङ्गोलियन समाजमा गएर आफूले के सिकेको कुराहरू प्रस्तुत गर्न सक्यौँ भन्ने विषयमा हामीले यसबारेमा सङ्गठनात्मक रूपमा हामीले आफ्नो 3 दिने सिकेको प्रशिक्षणहरू लागू गर्न सकिन्छौँ र त्यो सिकेको कुराहरू हामी व्यवहार त लागू गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्यौँ। जय मंगोल।
जय मंगोल। म मकवानपुरबाट युवराज लामाको यहाँ सबै मङ्गोल प्रेमी साथीहरूलाई यो 3 नम्बर प्रदेशले आयोजना मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको 3 नम्बर प्रदेशले आयोजना गरिएको जुन यो 3 दिने प्रशिक्षण कार्यक्रममा प्रशिक्षक रेन्जिन दोर्जे सरले जुन कुराहरू सिकाउनु भयो, त्यो सिकेको कुराहरू हरेक मङ्गोलको बस्तीहरूमा यो मङ्गोल नेसनल अर्गनाइजेसनको विधि विधान र नीति नियम अनुशासनभित्र रहेर अथवा यो मङ्गोल बस्तीहरूमा गई अथाह परिश्रमका साथ यो सन्देश लानेछु र यो मंगोल नेसनल अर्गनाइजेसनको यो 3 दिने प्रशिक्षण कार्यक्रममा भाग लिने साथीहरूले पनि यसै गरी यस मंगोल नेसनल अर्गनाइजेसनको नीति नियमभित्र अनुशासनमा रही यो सन्देशलाई लानुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र यो हाम्रो उद्देश्य जुन डाक्टर गोपाल गुरुङ दाइले दिनुभएको लेख र सन्देश अवश्य सफल हुनेछ। हामीले बितेका दिनमा बाहुन क्षेत्रीले लुटेको हाम्रो इतिहासलाई फिर्ता लिन सफल हुनेछ। यसमा एउटा म उदाहरण दिन चाहन्छु कि सत्य कुरा सत्य डग्दैन, झुटो तक्दैन भन्ने कुरो साबित गरेरै छाड्नेछु। यो अवश्य सफल हुनेछ। यसमा म एउटा उदाहरण के दिन चाहन्छु भने जस्तै प्राकृतिक रूपमा इँटा माटो हो, जसरी हामीले त्यो इँटालाई हाम्रो कृत्रिम रूप दिएको हो, तर त्यो इँटा सधैँ इँटा रहँदैन। कुनै कालखण्डमा त्यो आफ्नो प्राकृतिक रूपमा सत्य रूपमा त्यो माटो नै बनेर छाड्छ। यो सफल हुन्छ भन्ने प्रतिज्ञा गर्दै म बिदा हुन्छु।
जय मङ्गोल। म चाहिँ शालिग्राम थापा मगर। मेरो घर चाहिँ धादिङ दार्खा 1 राउते खनेबास गाउँपालिका। म चाहिँ मंगोल नेसनल अर्गनाइजेसन 3 नम्बर प्रदेश सभाको चाहिँ प्रचार प्रसार सचिव हुँ। र यो गएको सेप्टेम्बर 21, 22, 23 गते चाहिँ मंगोल नेसनल अर्गनाइजेसन 3 नम्बर प्रदेश सभाद्वारा आयोजित 3 दिने विशेष प्रशिक्षण कार्यक्रम सफल भइसकेको छ। र यी 3 दिन विशेष प्रशिक्षणबाट चाहिँ के सिक्ने मौका पायो भने सिङ्गो 80% मङ्गोलहरूलाई चाहिँ बिउजनका लागि चाहिँ लिडरसिप, के अरे लिडरसिप, मोटिभेसन र पब्लिक स्पिकिङको विषयमा चाहिँ मैले एकदमै बुझ्ने मौका पाएँ। र लिडरसिप मोटिभेसनको विषयमा चाहिँ मोटिभेसन भन्नाले चाहिँ हाम्रो मान्छेहरूलाई चाहिँ के अरे मङ्गोलको समाज के अरे गाउँ समाजमा गएर चाहिँ कसरी चाहिँ प्रेरित पारेर चाहिँ मङ्गोलको विषयमा चाहिँ बुझाउन सकिन्छ भन्ने विषयमा चाहिँ मैले ती कुराहरू सिक्न पाएँ। र पब्लिकमा गएर चाहिँ कसरी स्पिकिङ कसरी चाहिँ दिन सक्ने, कसरी एउटा के अरे भोइसहरू दिन सक्ने भन्ने कुराहरू चाहिँ मैले बुझेँ। र सिङ्गो 80% मङ्गोलहरूलाई चाहिँ कसरी बिउजाउन सकिन्छ, गोपाल गुरुङको सिद्धान्त विचारलाई चाहिँ कसरी हामीले चाहिँ के अरे गाउँ समाजमा चाहिँ छर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले सिक्न पायो। र यस विषयमा चाहिँ हाम्रा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य तथा कार्यालय सचिव रिन्चेन दोर्जे तमाङले दिनुभएको प्रशिक्षण चाहिँ एकदम एकदम राम्रो लाग्यो। र यी प्रशिक्षणबाट चाहिँ म एकदम प्रेरित भएँ र खुसी पनि भएँ। र यही कुरा सिकेर चाहिँ म गाउँ टोलमा चाहिँ मङ्गोल बस्ती बस्तीमा चाहिँ पुर्याउने जमर्को गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।
जय मङ्गोल। मेरो नाम दिलमान तामाङ, नुवाकोट जिल्ला भित्र नगरपालिका वडा नम्बर 2। म यो मंगोल नेसनल अर्गनाइजेसनको 3 नम्बर प्रान्तबाट चाहिँ नि सञ्चालन गरिएको चाहिँ नि मोटिभेसन, लिडरसिप र स्पिकिङ कार्यक्रममा मैले जाने बुझेको चाहिँ नि हाम्रो अस्तित्वको बारेमा र हामी मङ्गोल चाहिँ नि कहाँ जन्मेको, कहाँ हुर्किएको, कहाँ मङ्गोलको चाहिँ नि देश कुन हो भन्ने कुराहरू चाहिँ नि ज्ञान प्राप्त गरेँ। र हाम्रो चाहिँ नि केन्द्रीय चाहिँ नि प्रेसिडेन्ट बुद्ध मेजी र चाहिँ नि थमन महासचिव थमन बुढा मगर सहित चाहिँ नि हाम्रो प्रशिक्षक रिन्चेन दोर्जेज्यूले चाहिँ नि जति चाहिँ नि हामीलाई चाहिँ नि यो मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ नि बारेमा चाहिँ नि शिक्षा दिनुभयो, ती शिक्षाहरू चाहिँ नि हामीले चाहिँ नि बुझेअनुसार गाउँघरमा चाहिँ नि गएर आफ्नो चाहिँ नि मङ्गोल समाजमा चाहिँ नि बुझाउने क्षमता वृद्धि भएको मैले महसुस गरेको छु। त्यस कारणले म अब यहाँहरूलाई धेरै धेरै चाहिँ नि धन्यवाद दिँदै म बिदा हुन्छु। जय मङ्गोल।
जय मङ्गोल। हामीले यो मोटिभेसनल, लिडरसिप र पब्लिक स्पिकिङ तथा सङ्गठनको रणनीति तथा जुन सङ्गठनको विषयमा हामीले 3 दिने बन्द प्रशिक्षण लिएका छौँ। र त्यो प्रशिक्षणबाट हामीले के बुझ्यौँ भने जुन हाम्रो केन्द्रीय सचिवालयका सचिव तथा केन्द्रीय सदस्य रिन्चेन दोर्जे तामाङज्यूले हामीलाई यो मङ्गोलहरूको बारेमा, यो लिडरसिपको विषयमा हामीलाई चाहिँ धेरै कुराहरू सिक्ने मौका पायौँ र डाक्टर गोपाल गुरुङको दर्शनको विषयमा र सङ्गठनिक कुराहरूको विषयमा बुझेर हामीले चाहिँ अब हामी गाउँ गाउँमा गएर हामीले एउटा मङ्गोलहरूलाई बिउजाउने काम गर्नुपर्नेछ भन्ने कुराहरू हामीले बुझ्यौँ। र अब हामी यहाँबाट गइसकेपछि हामीले जिल्लाहरूमा र गाउँहरूमा गएर हामीले कार्यक्रम गर्दै हाम्रो मङ्गोलको विषयहरूलाई, मङ्गोलको विषयमा हामीले गाउँ गाउँमा प्रशिक्षण गर्दै हामीले त्यो मङ्गोलहरूको जगाउनुपर्छ भन्ने एउटा हामीले अठोट गरेका छौँ भन्दै मेरो भनाइ अन्त्य गर्छु।
म पुष्पा तामाङ, नुवाकोट जिल्लादेखि। हाम्रो यस 3 नम्बर प्रान्त के अरे अन्तर्गत चाहिँ 3 दिने प्रशिक्षण कार्यक्रम चाहिँ हिजो सम्पन्न भएको छ र त्यसबाट चाहिँ मैले के के सिकियो भन्दाखेरि हाम्रो प्रशिक्षण रिन्जेन सरज्यूले जति सिकाउनु भयो त्यसलाई चाहिँ अब गाउँघरमा गएर होइन हामीले मङ्गोलहरूलाई बिउजाउनु पर्ने र मङ्गोलहरूलाई बिउजाउँदै अनि फिल्डमा गएपछि चाहिँ त्योभन्दा पनि अझै राम्रो हुँदै जान्छ होला भन्ने मैले चाहिँ त्यस्तो सोचेको छु। र हामीले विधानहरूको बारेमा सिकियो अनि त्यसमा अनि यो मंगोल नेसनल अर्गनाइजेसनले जति सिकियो होइन त्यसलाई चाहिँ अब मैले चाहिँ आफ्नै तरिकाले योभन्दा पनि अझै राम्रो गर्दै जानेछु भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु।
जय मङ्गोल। मेरो नाम वीरबहादुर तामाङ हो। म धादिङ जिल्ला नगरपालिका वार्ड नम्बर 4 मा बसोबास गर्दैछु र म अहिले यो 3 नम्बर प्रदेशको आयोजक समितिले यो 3 दिन बन्द शिविर कार्यक्रम राख्नु भएकोमा मलाई धेरै राम्रो खुसी लाग्यो। र मैले के पायो भनेदेखि यो 3 दिनको शिविर सम्बन्धमा अब रिन्जेन दोर्जे सरले त्यो दिएको जति पनि प्रशिक्षण कार्यक्रमहरू यो हामी एउटा मङ्गोल अर्गनाइजेसन भनेको के हो र हामी मङ्गोल जातिहरू के हो भन्ने विषयमा उहाँले धेरै राम्रो कुराहरू प्रस्ताउनु भयो। त्यो विषयमा मैले अहिलेसम्म म एउटा मङ्गोलको जातित्वमा म जन्मेर पनि अहिलेसम्म मैले आफ्नो अस्तित्व नबुझेको रहेछ, त्यो आफूले आफ्नो अस्तित्व नजानेको रहेछ। तर मैले अहिले यो जान्ने मौका पाएँ र मैले बुझ्यौँ र अहिले हामी मङ्गोलहरूलाई कसरी पिछाडेको रहेछ भन्ने एउटा यो आर्य जातिहरूले जाने हामीलाई हाम्रो अस्तित्वहीन गरेर जाने हामी यो स्थानमा जाने हामी सिंह पुच्छरको जस्तो एउटा पशुको रूपमा चाहिँ हामी जीवित भइरहेको रहेछ। तर त्यो चिजलाई हामी कसरी उल्लङ्घन गर्ने र कसरी हामी यो आफ्नो सत्ता आफ्नो कार्यलाई चाहिँ अगाडि बढाउने भन्ने एउटा शिक्षक मैले यहाँ पाएको छ। र त्यस कारणले अहिले हामी एक मङ्गोलहरूले जाने जसरी हुन्छ आफ्नो गाउँ गाउँ बस्ती बस्तीमा आफूले जाने कुरोलाई जहाँसम्म हुन्छ यो एक छिटोभन्दा छिटो यो समाजमालाई हामी उद्धार गर्ने भन्ने मेरो एउटा भावना चेतना चाहिँ मैले यहाँ पाएर म त्यो चिजलाई म कदर गर्छु भन्ने मेरो एउटा प्रतिबद्ध गरेर मैले जाने यो शिविरमा ज्ञान प्राप्त गर्नु पायो। जय
मंगोल। मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र म धनमाया तामाङको व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् मङ्गोल मायाले भरिएको क्रान्तिकारी स्वरूप सहित न्यानो अभिवादन एवं फेरि पनि जय मङ्गोल। मंगोल नेसनल अर्गनाइजेसन प्रदेश नम्बर 3 ले आयोजना गरेको मोटिभेसनल लिडरसिप र एन्ड पब्लिक स्पिकिङ तथा सङ्गठनको रणनीति कार्यनीतिक विषय 3 दिने बन्द प्रशिक्षण कार्यक्रमद्वारा मैले अझै पनि जीवनमा, राजनीतिक जीवनमा, राजनीतिक यात्रामा कसरी सफल भइन्छ र उत्प्रेरित अरूलाई कसरी उत्प्रेरित गर्न सकिन्छ र आफूभित्रको उत्प्रेरणा कसरी जगाउन सकिन्छ, साथै सम्पूर्णलाई कसरी नेतृत्व गर्न सकिन्छ एवं जति पनि जनताहरूलाई आफ्नो पक्षमा चाहिँ कसरी पार्न सकिन्छ भन्ने कुरा मैले सिकेको छु। साथै सङ्गठनको अदृश्य अथवा अदृश्य मिसन भिजनहरू के के छ भन्ने कुराहरू पनि सिक्दै राजनीतिक क्षेत्रमा कस्तो किसिमको चुनौतीहरू आउन सक्छन् र ती चुनौतीहरूलाई कसरी चाहिँ आफूले साहसपूर्वक त्यसलाई समाधान गर्न सकिन्छ भन्ने कुराहरू सिकेको छु। साथै अन्य धेरै ज्ञानहरू पनि मैले लिने अवसर दिनुभएकोमा 3 नम्बर प्रदेश सभा साथै केन्द्रीय केन्द्रीय सदस्य प्रशिक्षक रिन्चेन दोर्जे तामाङज्यू, मूल सचिव थमन बुढा मगरज्यू, साथै अतिथिहरूमा अनुशासन विभागका गणेश चामलिङज्यू, साथै श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूलाई हार्दिक आभार प्रकट गर्दै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेको बसाइबाट म ओझेल पर्न चाहन्छु। जय मङ्गोल।
जय मङ्गोल। मेरो नाम ओमसिंह तामाङ हो। म रसुवा जिल्ला सभाका मंगोल नेसनल अर्गनाइजेसनका प्रचार प्रसार सचिव हो अहिले हाल। र म यहाँ उपस्थित हुनुभएको चाहिँ मोटिभेसनल लिडरसिप ट्रेनिङबाट केही कुराहरू मैले ज्ञान प्राप्त भइसकेको छु र अबको दिनहरूमा मैले आफ्नो गाउँठाउँमा, आफ्नो वडादेखि टोल टोलमा मैले यो अभियानलाई लिएर केही लिडर, केही प्रशिक्षण दिन सक्ने हैसियत भएको जस्तो महसुस भएको छ। विशेष गरी म यो लिडरसिप ट्रेनिङको केन्द्रीय प्रदेश सभालाई धन्यवाद दिन प्रकट गर्दछु। यसै साथ
जय मङ्गोल। मेरो नाम मेनलामा तितुङ, रसुवा जिल्ला नौकुन्टा पालिका वडा नम्बर 3 हाल 6, वडा नम्बर 6, प्रदेश नम्बर 3 द्वारा 3 दिने मोटिभेसन प्रशिक्षण दिनु पाउँदा मलाई अति नै खुसी लागेको छु। मेरो दिमागको ढोका खोलिदिएको छु। म हिजो बिहान 64 सालदेखि युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको ले दिनुभएको 80% मूल आइनको मूलवासीहरूको हक हित र अस्तित्वको लागि म पनि प्रवेश भएका थिएँ। लगातार केही सङ्गठनको लागि काम गर्दै आएको थियो, त्यस्तो प्रशिक्षण मलाई पाएको थिएन र हाल केन्द्रीय सदस्य रिन्चेन दोर्जे तामाङज्यू, थमन बुढामगरज्यू, केन्द्रीय अग्रज नेताहरूद्वारा मलाई यो प्रशिक्षण पाउँदा धेरै नै मलाई खुसी लागेको छु र मैले आफ्ना मङ्गोल दाजुभाइ दिदीबहिनीहरूमा गएर केही प्रशिक्षण दिन सक्छु भन्नमा म एकदम हौसला बढेको छु। र अझै पनि म मेरो 80% पीडित भएर बसेका मूलवासी मङ्गोलका लागि अति जीवन मेरो बितेर गइसक्यो। अब चाहिँ एकमुठी सच्छञ्चल, एकमुठी रगत रञ्चल म पार्टीमा लागेर केही सहयोग गर्न सकेको सहयोग गर्न चाहन्छु भन्ने प्रतिबद्धता जनाउँदै अब यस माझमा मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। जय
मङ्गोल। म चोकबहादुर तामाङ, दार्जिलिङ जिल्ला सभाका प्रचार प्रसार सचिव। विशेष गरी प्रदेश नम्बर 3 बाट आयोजना गरिएको यो 3 दिने प्रशिक्षण कार्यक्रममा मैले धेरै कुराहरू सिकिसकेको छु। जस्तै नेसनल मण्डेला, रेकुबे चमेन्जु जस्ता विद्वानहरूको धेरै कुराहरू सिक्न पाएको अवसर पाएकोमा म एकदम भाग्यमानी ठान्दछु। र आउँदो दिनहरूमा मैले जे कुरा सिकेको छु त्यो कुराहरूलाई व्यवहारमा लागू गर्न सक्नेछु भन्ने मेरो अपेक्षा राखेको छु। र आउँदो दिनहरूमा सम्पूर्ण 80% मूलवासी मङ्गोलहरूले यो कुरा बुझ्नेछु र बुझाउन सक्नेछु भन्ने मलाई विश्वास छ।
र कुनै किसिमको कन्फ्युज भएको कुराहरूलाई एकदम कन्फर्म रूपमा चाहिँ मैले बुझ्न सकेकोमा या इनब्यालेन्स भएका कुराहरूलाई ब्यालेन्समा राख्न सकेको छु यो ट्रेनिङबाट। र तपाईहरूले पनि यो कुराहरूलाई बुझ्नेछ र बुझ्न सक्नुहुनेछ भन्ने अपेक्षा राख्दै यति भन्दै म यो यहाँबाट म बिदा हुन चाहन्छु। जय मङ्गोल।
सम्पूर्ण देश र विदेशमा रहनुभएको सम्पूर्ण मूलवासी मङ्गोलको बुबा आमा दाजुभाइ दिदीबहिनीलाई सर्वप्रथम त जय मङ्गोल भन्न चाहन्छु।
बाबालाई यसो भन्ने भनेर मैले देखिराखेँ कि यसो चाहिँ मैले
यो 3 दिने प्रशिक्षण बन्द प्रशिक्षण कार्यक्रम मोटिभेसनल र लिडरसिप पब्लिक स्पिकिङमा चाहिँ मैले जति जति चाहिँ मैले प्रशिक्षण मार्फत मैले सिकिरहेको छु। जुन डाक्टर गोपाल गुरुङले प्रतिपादन गरेको नीति नियम भित्र रहेर चाहिँ मैले पनि मङ्गोल सुतिरहेको मङ्गोल मूलवासीहरूलाई म त्यहाँ गएर म बिउजाउँछु भन्ने म आशा अपेक्षा गर्दैछु। म एक किसिमको प्रेरणा मलाई मिलेको छ। जस्तो प्रशिक्षण सरले दिनुभएको मार्फत नै मैले गएर चाहिँ आफ्नो जिल्लामा तथा अरू जिल्लाहरूमा पनि मूलवासीलाई प्रशिक्षण दिने कार्यक्रम चाहिँ मलाई अवसर मिलेको छ। र सम्पूर्ण मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यही आग्रह गर्न चाहन्छु कि अब चाहिँ हामी चाहिँ एउटा सुतेको सर्पा जस्तै बसेको सर्पा जस्तै नभएर चाहिँ हामी एकदम अब जाग्नुपर्ने स्थिति आएको छ। त्यो भएर मैले सम्पूर्ण प्रशिक्षण दिनुभएको सरहरूप्रति म हार्दिक आभार प्रकट गर्दै म ओझेल पर्न चाहन्छु। जय मङ्गोल।
सर्वप्रथम जय मङ्गोल। मेरो नाम चन्द्र लोप्चन, नुवाकोट जिल्ला सभा सभाध्यक्ष। जुन मङ्गोल नेसनल अर्गनाइजेसनका 3 दिने प्रशिक्षण कार्यक्रम मोटिभेसन, लिडरसिप, पब्लिक स्पिकिङ तथा 3 दिने प्रशिक्षण कार्यक्रममा जुन रणनीतिक कार्यनीतिक बारे केही कुराहरू चाहिँ प्रस्फुटन गर्न चाहन्छु। जुन मैले आफूले बुझेको कुराहरू म यहाँहरूमाझ प्रस्फुटन गर्न चाहन्छु। हिजोको दिनहरूमा जतिका लडाइँहरू गरे, जतिका दुश्मनीहरू गरे, त्यो दुश्मनीहरूले कहिले पनि हाम्रो राजनैतिक क्रान्ति स्पष्टता हुने छैन रहेछ र शान्ति हुने छैन रहेछ भन्ने कुरा चाहिँ स्पष्ट भएको छ। जुन वैचारिक क्रान्तिले नै देश परिवर्तन हुने रहेछ। जबसम्म राजनैतिक क्रान्ति चाहिँ अगाडि बढ्न सक्दैन, जुन वैचारिक क्रान्तिबाट नै अगाडि बढ्न सक्दैन भनेदेखि तबसम्म देश विकास हुन सक्दैन। हत्या हिंसाले कदापि चाहिँ देश परिवर्तन गर्न सक्दैन र विचार परिवर्तन गर्न सक्दैन रहेछ भन्ने कुरा पनि स्पष्टता भएको छ। र जुन हात हतियारको धारिलो धारहरूलाई पनि कलमको निबहरूले चाहिँ त्यो धार दोबारिने रहेछ भन्ने कुरा पनि स्पष्ट भएको छ भन्दै दुई चार शब्द यहाँहरूमा अन्त्य गर्न चाहन्छु। हस् त, जय मङ्गल।
जय मङ्गोल। म मङ्गोल भक्त खपाङ्गी मगर, मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा, मङ्गोल नेसनल अर्गनाइजेसन प्रदेश नम्बर 3 प्रदेश सभाद्वारा आयोजित 3 दिने बन्द प्रशिक्षण तथा कार्यक्रममा का संयोजक लाक्पा तामाङज्यू र विभिन्न सबै केन्द्रीय सभाका सदस्यहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट जुन प्रदेश नम्बर 3 को जुन लिडरसिप मोटिभेसन पब्लिक लिडरसिप तालिम र सङ्गठनको कार्यनीति रणनीति सम्बन्धी 3 दिने प्रशिक्षणमा जुन प्रदेश नम्बर 3 13 जिल्लाका जिल्ला सभाका सम्पूर्ण मङ्गोल मित्रहरूलाई सदस्यहरूलाई जुन प्रशिक्षण दिन सफल भए र जुन मङ्गोल राष्ट्रवादको निमित्त जुन उहाँहरूलाई यो प्रदेश सभालाई मङ्गोल नेसनल अर्गनाइजेसन मङ्गोल भक्त खपाङ्गी मगरको तर्फबाट र
जय मङ्गोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय मङ्गोल।
सम्पूर्णमा जय मङ्गोल। र म मेरो घर सुनसरी जिल्ला बारा नगरपालिका वार्ड नम्बर 3 प्रेम श्रेष्ठ। र अहिलेको 3 दिने प्रशिक्षण कार्यक्रममा मैले के सिकेँ भन्दाखेरि जब आजसम्म लौ त भने कतिपय कुरा थाहा नपाएको कुराहरू चाहिँ एउटा सिक्ने मौका पाएँ र लिडरसिप कसरी गर्नुपर्छ र गाउँघरमा गएर आफ्नो एउटा सुतेर बसिरहेको एउटा लोक समुदायलाई एउटा सञ्जाल पुर्याउनुको निमित्तको लागि चाहिँ एउटा मोटिभेसन ट्रेनिङको लागि चाहिँ मैले जुन 3 दिन प्रशिक्षण कार्यक्रम लिएको थिएँ र म एउटा जुन यो कुरो नगर्ने भन्दा भन्दै एउटा कुनै समय चाहिँ एउटा प्रतिबन्ध गरेको मान्छे हो र अहिले एमएनएममा आएपछि र गर्नुपर्दो रहेछ, बोल्नु पर्दो रहेछ, हिँड्नु पर्दो रहेछ भन्ने जुन कुरा चाहिँ मैले सिकेको छु र यो कुरा मैले सिकेको कुरा चाहिँ अबका हाम्रो एउटा लोक समुदायलाई जुन अवस्थामा राखिदिएको छ त्यसको उद्धारको निमित्त चाहिँ अब म चाहिँ लाग्नेछु र लागनशील भएर जाने पनि छु र म एउटाले गर्दाखेरि हजारौँ र लाखौँ मङ्गोलहरूलाई एउटा त्यो खालको चेतनशील बनाउन सक्ने रहेछु भन्ने 3 दिन एउटा प्रशिक्षण कार्यक्रमले चाहिँ मैले एउटा शिक्षा लिएको छु। तर मैले लिएको शिक्षा म आफैमा मात्र चाहिँ एउटा गुम्स्याएर राखेर त्यसको कुनै पनि मैले 3 दिन प्रशिक्षण लिएको कुनै पनि उचित हुने छैन भन्ने मैले चाहिँ यो कुरालाई चाहिँ अब आजको दिनदेखि अब निरन्तरता एमएनओको निमित्त एक थोपा रगत र एक मुठी सास हुनु ज्यालसम्म चाहिँ एमएनओको लागि चाहिँ गाउँघरको कुना कन्दरासम्म चाहिँ यो कुरो पुर्याउने सन्देश मेरो जिम्मामा आइपुगेको छ र पुर्याउने पनि छु भन्दै बाचा बन्धन कस्तै आजको लागि यहीँबाट यति शब्दमै टुङ्गो गर्दै बिदा हुन्छु। जय मङ्गोल।
जय मङ्गोल, धन्यवाद। 3 दिने बन्द प्रशिक्षण कार्यक्रमबाट चाहिँ मैले के के शिक्षा आर्जन गरेँ भने हामी भोलिका दिनहरूमा जुन बाहुन र छेत्रीले गरेको दमनमाथि जुन हाम्रो पनि त्यही अनुसार हामी लागिरहेछौँ आफ्नो हक र अधिकारको लागि, त्यो ठाउँमा गएर हामी कसरी प्रस्तुत हुनुपर्छ, हामीले कसरी समुदायले बुझाउन सक्छ, त्यो कुरा स्पष्ट रूपमा मैले नजानेको कुरा सिकेँ। र यसै गरी हामी यो शताब्दीमा आइराख्दाखेरि, यहाँसम्म आइराख्दाखेरि हामी कति दमन र शोषणमा परिराखेका छौँ त्यो स्पष्ट भए। र भोलिका दिनहरूमा अब यो दमन र शोषणलाई कसरी चाहिँ अन्त्य गर्ने र कसरी चाहिँ हामी उहाँहरूमाझ यो वास्तविक कुरा दर्शाएर जाने भन्ने कुरा एकदमै स्पष्ट तरिकाले मैले बुझेँ। र अबका दिनहरूमा, अबका समयहरूमा हामी हाम्रै कार्यकर्तालाई कसरी चाहिँ बुझाउने र कसरी प्रयोग गर्ने, कसरी चाहिँ हाम्रो व्यक्तिलाई बुझाउने भन्ने कुरामा स्पष्ट भएँ। यसमा के छ भन्दाखेरि हामीले हरेक सेक्टरमा उभिराख्दाखेरि, प्रस्तुत भइराख्दाखेरि हामीले चाहिँ जुन सिचुएसन छ, जुन वातावरण छ, त्यही अनुसार प्रस्तुत हुनुपर्छ भन्ने कुरा जानेका थिएनौँ। त्यो एकदमै स्पष्ट भएको छ, क्लियर भएको छ। र आगामी दिनहरूमा त्यसलाई हामीले पछ्याउँदै, त्यसलाई फलो गर्दै अबका दिनहरूमा लाग्नुपर्छ र लाग्नेछौँ भन्ने कुरा यहाँबाट स्पष्ट भएको छ। यसै गरी हामी यो प्रशिक्षणबाट अरू कुरा भन्दा पनि हामी मेनली पोइन्ट भनेको हामीले यो देशलाई आफ्नो हातमा कसरी लिन सक्छौँ, यो कुन बाटो गएर चाहिँ हामी यो मङ्गोल भूमिलाई मङ्गोलमय बनाएर आफ्नो हातमा लिन सक्छौँ भन्ने कुरा हामी स्पष्ट तरिकाले हामीले यो प्रशिक्षणबाट बुझेका छौँ। यसलाई यति नै भन्न चाहन्छु।
जय मङ्गोल। म कर्म तामाङ, हाल प्रान्तीय सभा सदस्य। 3 नम्बर प्रदेश सभाबाट 3 दिने प्रशिक्षणबाट मैले सिकेको कुरा र म भित्र भएको, मलाई अनुभव भएको कुरा, म धेरै नै हर्षित छु, खुसी छु। किनकि जब म यही मिति 2075 साल असारको 5 गतेबाट मैले जुन जिम्मेवारी बोकेको थिएँ, त्यस पश्चात जुन अहिले लिडरसिप ट्रेनिङ पाएँ, त्यो ट्रेनिङले मैले पाएको हतियारलाई उदाएको
हो भन्ने महसुस गरेको छु। यो हतियारलाई मैले प्रयोग गर्न सक्छ सक्दैन म भित्रको कुरा हो र मैले गर्न सक्छु भन्ने हिम्मत आँट गर्न सक्ने प्रेरणा मिलेको छ। र अब मैले जुन हतियार पाएको थिएँ, यसलाई जुन प्रशिक्षणले उदाएको छ, यसलाई मैले ख्याल लाग्न दिने या यसलाई मैले सशक्त रूपमा प्रयोग गरेर जुन मंगोल समुदायहरूलाई गोगा, बोल्न नसक्ने, देख्न नसक्ने, सुन्न नसक्ने बनाएको छ, यिनीहरूको निमित्त अपरेसन गर्नको निमित्त मैले पाएको यो जुन हतियार, यसले मैले सशक्त ढङ्गबाट प्रयोग गरेर अघि बढ्न सक्ने प्रेरणा मिलेको छ। र म अबको समयमा यही प्रेरणाले जुन उत्प्रेरित गरेको छ, यसलाई म सदुपयोग गरेर हाम्रो मंगोल समुदायहरूको लाई जुन मरेतुल्य बनाएको छ, यिनीहरूको नयाँ जीवनको निमित्त अपरेसन गर्नको निमित्त म अघि बढ्नेछु भन्ने प्रण गर्दै जुन हिजो दिनुभएको प्रशिक्षकज्यूहरूलाई म हार्दिक हार्दिक आभार प्रकट गर्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। जय मङ्गल।
जय मङ्गोल। म काशीमा तामाङ। प्रशिक्षणले नै व्यक्तिको माइन्ड पावरमा डेभलप गराउन सकिन्छ भन्ने उद्देश्यका साथ मंगोल नेसनल अर्गनाइजेसन 3 नम्बर प्रदेश सभाले आयोजना गरेको मोटिभेसनल लिडरसिप, पब्लिक स्पिकिङ तथा सङ्गठनको कार्यनीति र रणनीतिक विषय 3 दिने प्रशिक्षण कार्यक्रममा चाहिँ हामीले एकदमै राम्रो कुराहरू र व्यापारिक कुराहरू सिक्न सक्यौँ। जस्तै हामी एउटा त्यही राजनीतिक फिल्डमै सङ्घर्ष गरिरहेको हुनाले पनि हामी हाम्रो लागि त्यस फिल्डमा सङ्घर्ष गर्नको लागि चाहिँ अति आवश्यक पर्ने, जान्नै पर्ने कुराहरू फुलफिल रूपमा सिक्न नसके पनि हामीले केही अंशहरू सिक्न सकेका छौँ। त्यसैले हामीले जति पनि 3 दिनको बसाइमा त्यहाँ रहेर जति पनि कुराहरू सिकेका छौँ र 3 दिनको बसाइमा प्रशिक्षण हलभित्र एक आपसमा सेयरिङ भएको कुराहरूलाई चाहिँ आउँदो दिनहरूमा हामीले फिल्डमा गएर व्यावहारिक रूपमा उतार्न सक्नु पर्छ, किनभने हामी मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएका छौँ। पक्कै पनि भोलिको दिनमा गएर यो देशको नेतृत्व गर्न सक्ने र एउटा यो राष्ट्र हाँक्न सक्ने सम्मानको एउटा आँट, विश्वास र अभिलाषा बोकेर आफ्नो गन्तव्यमा कटिबद्धताको साथ लाग्नुपर्छ र अवश्य पनि यो देशमा चाहिँ मङ्गोल राष्ट्रवाद लिएरै छाड्नुपर्छ भन्ने अनुभूति चाहिँ मलाई यो प्रशिक्षणबाट दिलाएको छ। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
जय मङ्गोल। म मंगोल नेसनल अर्गनाइजेसन 3 नम्बर प्रदेश सभाको अध्यक्ष र हाम्रो उद्देश्य थियो मंगोल नेसनल अर्गनाइजेसन 3 नम्बर प्रदेशभित्रको जिल्लाहरूलाई कसरी एक्टिभ बनाएर लाने र 3 नम्बर प्रदेशको सदस्य र जिल्ला सभाको पदाधिकारीहरूलाई एक्टिभ बनाउँदै र विभिन्न नगरसभा, गाउँसभादेखि लिएर जिल्लाहरू सबैलाई चाहिँ एक्टिभ बनाउँदै अगाडि बढाउने एउटा उद्देश्यले हामीले 3 नम्बर प्रदेश अन्तर्गत 3 दिने बन्द प्रशिक्षण कार्यक्रम राखेको थियौँ र त्यसमा हाम्रो प्रशिक्षण दिनाउनु भएको रिन्चेन दोर्जे तामाङ केन्द्रीय सदस्य हुनुहुन्थ्यो र हाम्रो थमन बुढा मगर केन्द्रीय मूल सचिव हुनुहुन्थ्यो र हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू पनि उपस्थित हुनुभएको थियो। उहाँबाट पनि हामीले प्रशिक्षण पाएका छौँ र त्यो पाइसके पछाडि मलाई जहाँसम्म लाग्छ यो हामीले राखेको कार्यक्रमबाट हाम्रो जुन साथीहरूले त्यो खालको चाहिँ प्रशिक्षण पाउनुभएको छ। अबको उपरान्त दिनहरूमा जुनसुकै प्रश्न गरे तापनि र बाहुन छेत्रीसँग कुनै पनि टेबल टक गर्न परे तापनि उहाँहरूले गर्न सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। किनकि जुन प्रशिक्षण दिने बेला साथीहरूले दिनुभएको थियो त्यो प्रशिक्षणबाट यति खालको आँट, हिक्मत र हौसला प्रदान प्रेरित भएको छ उहाँहरू र उहाँहरूले अबको दिनहरूमा गएर त्यो खालको चाहिँ प्रशिक्षण पाएको, आफूले पाएको प्रशिक्षण चाहिँ गाउँ समाजमा लगेर जुन खालको प्रस्तुत गरेर देखाउनेछ भन्ने आशा पनि धेरै लिएको छु भन्दै र भोलिको दिनमा पनि हामी यसरी नै अरू प्रशिक्षण दिँदै हाम्रो साथीहरूलाई एक्टिभ बनाउँदै अगाडि लाने कोसिस गर्नेछु भन्ने बाचा गर्दै यहाँबाट म बिदा हुन चाहन्छु।
जय मङ्गोल। हामी यो 3 दिनको प्रशिक्षण मोटिभेसनको विषयमा जो हामीले ट्रेनिङ पाएको थियौँ, त्यसमा चाहिँ जति पनि त्यहाँ भन्नुभएको कुराहरू हामी किन हिजो बाहुन छेत्रीबाट किन दबिरहेको रहेछ भन्ने कुराहरू हामीले थाहा पाएर सिक्यौँ। अनि त्यो कुराहरू लिएर चाहिँ हामी फिल्डमा गएर चाहिँ हामीले नै गर्नु सकौँ भनेर चाहिँ
प्रशिक्षण लिइरहेको छौँ। यसै गरी हाम्रो जति पनि यो फिल्डमा अब यो बाहुन क्षेत्रीले दबाएर आएको दमनहरू हामी हिजो मतली बनायो, अहिले आदिवासी बनायो, आदिवासी जनजाति बनायो। त्यसैले गर्दाखेरि हामी चाहिँ अब नबुझेको खण्डमा अहिलेसम्म हामी तल भएर बसिरहेको रहेछौँ। अबदेखि चाहिँ हामी यो 3 दिनको मोटिभेसन तथा प्रशिक्षण तथा ट्रेनिङको द्वारा हामीले धेरै ज्ञानहरू पायौँ। जसरी पनि हामी यो राजनीति रणमा चाहिँ हामी लाएर चाहिँ हामी अगाडि बढ्ने नै छौँ भन्ने हामीले आशा लिँदै यति दुई चार शब्द। जय मङ्गल।
सर्वप्रथम जय मङ्गोल। मेरो नाम चन्द्र लोप्चन हो, नुवाकोट जिल्ला सभा अध्यक्ष हो। 3 दिने प्रशिक्षण जुन मंगोल नेसनल अर्गनाइजेसनका प्रदेश नम्बर 3 अन्तर्गतका 3 दिने प्रशिक्षण जुन मोटिभेसन, लिडरसिप, पब्लिक स्पिकिङ र कार्यनीति र रणनीति तथा 3 दिने प्रशिक्षण कार्यक्रमबाट मैले जति नै बुझेको छु त्यो चाहिँ म आफू व्यवहारमा उतार्दै म अगाडि बढ्न चाहन्छु। जुन हिजोको दिनहरूमा जति नै हामी बाँचिरहेको थियो, तर त्यो बाँच्दाखेरि पनि हामी मानवको अवस्थामा बाँचेको रहेनछौँ, कुकुरको दर्जामा बाँचिरहेको अवस्था रहेछौँ भने हामी अब गाउँ गाउँमा कुना कन्दरासम्म हामी बिउजन चाहनेछौँ र जानुपर्ने अवस्था आइसकेको छ। हिजोको दिनमा जुन बुद्धलाल मेचे दाईहरू र जुन रिन्छेन सरहरू साथै गणेश चामलिङ सरहरू, उहाँहरूले जति नै दुःख भोग्नुभयो, 29 देखि 30 सालसम्म जति नै दुःख भोग्नुभयो, त्यो दुःखहरू परेको खण्डमा एकै सालसम्ममा हामी पार गर्नेछौँ, जुन भोगेरै पार गर्न चाहन्छु। र जति नै आइपरे दुःख कष्ट चुनौती परे तापनि हामी अगाडि बढ्न चाहनेछौँ र जति नै दुःख कष्टले भोग्नु परे तापनि हामी आफ्नै परिवार त्यागेर भए तापनि हामी अगाडि बढ्न चाहनेछौँ। जस्तै भनौँ हामी उदाहरणका लागि भनौँ, अब जुन कलमको निबहरू भनेको कहिले पनि बन्द नहुने रहेछ भने जुन राजनैतिक क्रान्तिमा जुन वैचारिक क्रान्ति कहिले पनि अन्त्य हुँदैन र हतियारको क्रान्ति भनेको अन्त्य हुन्छ। किनभनेदेखि हतियारको क्रान्ति भनेको जुन हतियार एक दुईजनाले हानेर जाँदाखेरि त्यो धार मेटिन सकिन्छ भनेदेखि कलमको निब एक दुईजनाले लेख्दै जाँदाखेरि झन् आउँदै गर्ने, जुन जति नै लेख्दै गयो जति नै लेख्दै गयो त्यति नै स्पष्टता आउँदै गर्ने गर्दछ भन्ने कुरा पनि स्पष्टता भयो। र हिजोको दिनहरूमा जति नै डाक्टर गोपाल गुरुङज्यूले चाहिँ दुःख भोग्नु पर्यो, त्यो दुःख सहनु परे तापनि हामी सहन तत्परता छु र हामी अगाडि बढ्नेछु भन्दै केही शब्दहरू अन्त्य गर्न चाहन्छु। हस्त, जय मङ्गल।
जय मङ्गल। म फैन्द्रजङ गुरुङ, मंगोल नेसनल अर्गनाइजेसन चितवन जिल्लाका जिल्ला सचिव र आज मंगोल नेसनल अर्गनाइजेसन 3 नम्बर प्रदेशले आयोजना गरेको 3 दिने प्रशिक्षण कार्यक्रममा सहभागी जनाउन लागि आएका थिएँ। र यस दौरान मैले के सिकेँ भने नम्बर 1, मैले 3 नम्बर प्रदेश अन्तर्गत विभिन्न जिल्लाबाट पाल्नुभएका पदाधिकारी साथीहरूसँग आफ्नो कुरा सेयर गर्न पाएँ र उहाँहरूको विचार र भावनालाई मैले बुझ्ने अवसर पाएँ। त्यो नै सबभन्दा ठुलो कुरा हो। र दोस्रो नम्बर, जब मान्छेमा इच्छा शक्ति हुन्छ भने मान्छेले गर्न नसक्ने चिज केही पनि छैन, असम्भव भन्ने चिज हुँदैन। इच्छा शक्तिलाई क्षमतामा बदल्नु पर्यो र त्यो क्षमतालाई लगातार रूपमा त्यसलाई अभ्यास गरेर गएर त्यसलाई चाहिँ अगाडि बढाउँदै लानुपर्छ। यसरी गएको खण्डमा चाहिँ मान्छेले कठिनभन्दा कठिन जो लक्ष्य छ त्यो पनि एक दिन प्राप्त गर्न सक्छ। र तेस्रो कुरा, यहाँ आएपछि मैले के सिकेँ भने डाक्टर गोपाल गुरुङको जो दर्शन थियो, जो मङ्गोल मुक्तिको लागि जो बाहुनहरूको एकलौटी रूपमा उनीहरूले यो देशलाई लुटिराखेको, त्यसको विरुद्धमा मङ्गोललाई कसरी अगाडि बढाउने भन्ने उहाँको दर्शन चाहिँ अब कसरी गाउँ गाउँमा लगेर गएर फैलाउने भन्ने बारेमा त्यो कुराहरू मैले सिकेँ। र एक दिन अवश्य पनि हामीले यो डाक्टर गोपाल गुरुङको दर्शनलाई पुरा गर्न सकिन्छ, उहाँको सपनालाई, उहाँको भिजनलाई। र निरन्तर रूपमा म चाहिँ अब यसमा चाहिँ लागिरहनेछु र साथीहरूलाई पनि यसमा लाग्नको लागि मैले प्रोत्साहन चाहिँ उहाँहरूलाई गर्ने छु। हस् त, जय मङ्गल।
जय मङ्गोल। म प्रदीप गुरुङ,
चितवन जिल्ला प्रदेश सभा सदस्य र प्रदेश नम्बर 3 को आयोजनामा भएको प्रशिक्षणमा आएर मैले केही कुरा सिक्ने मौका पाएँ र धेरै जसो मैले अहिलेसम्म प्रशिक्षण भनेको त्यति थाहा थिएन, तर चाहिँ नि मैले जति कुरा गर्छु त्यो सफल नभएको रहेछ। अहिले चाहिँ नि सबै जिल्लाबाट आएको साथीहरूबाट सेयरिङ गर्दाखेरि मैले नजानेको कुरा त्यो सबैजनाले एककुण्ड भन्दाखेरि सब एउटा नै कुरा मिल्न जाँदो रहेछ। त्यसबाट मैले सबै कुरा सिक्ने मौका पाएको छु र अरू जति पनि हामीले मङ्गोलमा लागेर के गर्छु के गर्छु भनेर भनेको थियो, त्यो हामीले ट्रेनिङ नपाएको रहेछ। हामीले एउटा परिवारलाई बुझाउन धेरै गाह्रो परिरहेको छ, तर यो म ट्रेनिङमा आएपछि मैले अब मेरो जति पनि गाउँ गाउँमा गएर बुझाउन सक्छु भन्ने आँट आएको छु। गोपाल गुरुङले भनेको कुरा मलाई धेरै याद छ। हाम्रो मान्छेहरू आफूलाई मारेको पनि थाहा छैन, कुटेको थाहा छैन, केही थाहा छैन, यिनीहरू सुतिरहेको छ, यसलाई कसरी बुझाउनुपर्छ भन्ने उहाँको चिन्ता थियो भने मलाई पनि त्यही चिन्ता लागिरहेको थियो कि कसो गर्दाखेरि मैले यिनीहरूलाई कसरी बुझाउने भन्ने कुरा मैले यो तालिमबाट सिक्ने मौका पाएँ। र अबदेखि मैले गाउँ गाउँमा गएर आफ्नोले सिकेको कुरा अरूलाई सेयर गर्न सक्छु भन्ने मैले आँट आएको छ। र मैले यो अब मेरो जति पनि मेरो जिन्दगीमा जति आएछ म यो यसमा प्रतिबद्धता जनाउँदै म यसैमै लागिरहने छु र सबैलाई बिउजाउँदै जानेछु भन्ने विचार लिँदै म यसबाट बिदा लिन्छु।
जय मङ्गोल। यस प्रदेश नम्बर 3 को 3 दिने प्रशिक्षणबाट मैले के सिक्ने मौका पाएँ भने जति पनि मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा राजनीतिक कार्यनीतिको विषयमा जुन थमन बुढा मगर सरले हामीलाई प्रशिक्षण दिनुभएको छ, त्यसबाट हामीले एउटा संविधानकै विषयमा पनि जान्ने मौकाहरू पाएँ र हाम्रो लिडरसिप मोटिभेसनल र पब्लिक स्पिकिङमा रिन्चेन दोर्जे सरले जुन खालको हामीलाई मोटिभेसन दिनुभयो अथवा त्यो हामीलाई प्रशिक्षण गर्नुभयो, त्यसबाट पनि मैले के सिक्ने मौका पाएँ भन्दाखेरि आगामी दिनहरूमा लिडरसिप कसरी गर्ने, मोटिभेसन कसरी गर्ने र पब्लिक स्पिकिङमा कसरी चाहिँ आफ्नो कुराहरू व्यक्त गर्ने भन्ने कुरा मैले सिक्न पाएँ। र त्योभन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मैले के बुझेँ भने यो कार्यक्रमबाट प्रदेश नम्बरको जिल्लाका सम्पूर्ण सदस्यहरूसँग अन्तर्क्रिया आफ्नो आफ्नो कुराहरू राख्न पाएँ, उहाँहरूको कुराहरू पनि मैले बुझ्न पाएँ, सेयर आफ्नो मेरो व्यक्तिगत कुराहरू पनि सेयर गर्न पाएँ र प्रदेश नम्बर 3लाई कसरी अगाडि बढाउने भन्ने खालको छलफल पनि हामी साथीहरूमा भयो। र आगामी दिनमा प्रदेश नम्बर 3 को कार्यक्रमहरूलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू पनि बुझ्न पाएँ। र समग्रमा भन्नुपर्दाखेरि आज यो 3 नम्बर प्रदेशको जुन प्रदेश स्तरीय प्रशिक्षण थियो त्यसबाट चाहिँ मैले महत्त्वपूर्ण ज्ञानहरू लिन सकेको छु भन्दै जय मङ्गल।
जय मङ्गल। म शम्भुलाल पाखरिन, चितवन जिल्लाबाट। म मंगोल नेसनल अर्गनाइजेसन चितवन जिल्लाको सहसचिव पनि हो र आज हाम्रो 3 नम्बर प्रदेशको आयोजनामा जुन मोटिभेसनल लिडरसिप, पब्लिक स्पिकिङ तथा सङ्गठनको रणनीतिक र कार्यनीतिक प्रशिक्षणमा मैले यो 3 दिनको अवधिमा जुन कुराहरू पाएँ त्यो कुराहरू अति नै महत्त्वपूर्ण पाएको छु। किनभने मलाई लाग्दै थियो कि मैले केही पनि जान्दिनँ होला यो मंगोल नेसनल अर्गनाइजेसन विषयमा भन्ने कुरा थियो। तर यो 3 दिनको प्रशिक्षणले मलाई यति मोटिभेट गराइदियो कि अब म पक्का पनि एउटा सही नेतृत्व बन्छु भन्ने कुरा पनि मलाई महसुस भइरहेको छ। किनभने मैले एउटा नेतृत्वमा दुई किसिमको तत्त्व हुने रहेछ, एउटा इनर र एउटा आउटर। त्यस कारणले हाम्रो डाक्टर गोपाल गुरुङज्यू एउटा इनर नेतृत्व भएको हुँदा उहाँको सिद्धान्त र चाहिँ उहाँको दर्शनबाट हामीहरू प्रेरित भएर आज म पनि एउटा आउटडोर नै भए पनि साँच्चीकै एउटा भोलि मेरो मङ्गोल दाजुभाइहरूलाई बिउजाउने अभियानमा म लाग्दा लाग्दै म पनि एउटा आउटडोर नेतृत्व हुन्छु कि भन्ने मलाई एउटा अपेक्षा पनि जागिसकेको छ। र मैले अर्को कुरा पनि के पाएँ भने एउटा मोटिभेसन भनेको चाहिँ यति महत्त्वपूर्ण हुने रहेछ, समाजलाई कसरी मोटिभेट गराउने भन्ने कुराहरू पनि एउटा मैले यो प्रशिक्षणबाट पाएँ। त्यसकारण यो प्रशिक्षणको उपलब्धिलाई मैले बिस्तारै बिस्तारै आफ्नो गाउँ, सहर, बजार, बस्ती बस्तीमा पुर्याउँछु भन्ने अपेक्षाका साथ म यहाँ समक्ष बिदा हुन्छु। हस् त, जय मङ्गोल।
सर्वप्रथम सम्पूर्णमा जय मङ्गोल। म प्रदीक्षा वाइबा तामाङ, नुवाकोट जिल्ला सभाको सचिव। हाम्रो यो 3 नम्बर प्रदेशद्वारा आयोजित 3 दिने motivation, leadership and public speaking तथा सङ्गठनको रणनीति कार्यनीति विषयक प्रशिक्षण कार्यक्रममा सहभागी भएर धेरै कुराहरू सिकेको भान भएको छ। हाम्रो प्रशिक्षकज्यूहरूले धेरै नै महत्त्वपूर्ण कुराहरू हामीलाई दिनुभएको जस्तो भान भइरहेको छ। सर्वप्रथम त हाम्रो यो प्रशिक्षणबाट के चाहिँ कुरा धेरै सिक्यो भने जुन हामी 3 नम्बर प्रदेश अन्तर्गतको 8-10 वटा जिल्लाहरूको सबैजना साथीहरू एक अर्कामा सहकार्य गरेर आफ्नो कुराहरू सेयर गरेको कुरा चाहिँ धेरै राम्रो भयो र आफ्नो साथीहरूले आफ्नो कार्यप्रति दिनुभएको प्रतिक्रियाहरू, सुझावहरूले चाहिँ धेरै ज्ञान पाएको छ। के कसरी प्रतिक्रिया अरूलाई दिनुपर्दो रहेछ र अरूले प्रतिक्रिया दिएको प्रतिक्रिया के कसरी लिनुपर्ने रहेछ भन्ने कुराहरू पनि सिकियो। त्यसै गरी अनि हामीले सानो सानो कुराहरूलाई पनि एकदमै वास्ता नगर्ने, बेवास्ता नगर्ने हुनाले ठुलो ठुलो दुर्घटनाहरू निम्त्याउने रहेछ भन्ने कुराहरू पनि सिकियो। त्यसै गरी हामी सबैजना एक अर्कामा सहकार्य गरेर कार्य गर्दा अनुशासनको कुरा पनि आउने रहेछ र जुन अनुशासन नीति नियमहरूलाई चाहिँ कसरी पालना गर्दो रहेछ र आफ्नो गल्ती चाहिँ कसरी महसुस गरेर स्वीकारेर कसरी सत्य तथ्य कुराहरू के हो अनि सही कुराहरू के हो भनेर अगाडि बढ्नका लागि प्रेरणाहरू मिल्दो रहेछ। र मंगोल नेसनल अर्गनाइजेसनको जुन तीनवटा बिर्सनै नहुने मंगोल नेसनल अर्गनाइजेसनको जुन तीनवटा कुराहरू छन्, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयताभित्रको कुराहरू पनि धेरै प्रष्ट भयो। हाम्रो आदरणीय केन्द्रीय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू अनि त्यसै गरी आदरणीय दाई केन्द्रीय मूल सचिव थमन बुढा मगर, त्यसै गरी हाम्रो आदरणीय दाई हुनुहुन्छ, हाम्रो प्रशिक्षकज्यू पनि हुनुहुन्छ रिन्जेन दोर्जे तामाङ, उहाँहरूले पनि निकै नै महत्त्वपूर्ण कुराहरू सिकाउनु भयो। र जुन लोकतन्त्र पद्धतिमा चाहिँ जनताबाट सिकेर जुन कुराहरू चाहिँ जनतालाई नै सिकाउनु पर्ने रहेछ भन्ने कुराहरू पनि जानियो। म पनि अब त्यसै गरी आफू फिल्डमा गएर जनताको समस्याहरू के कस्तो रहेछ र यो समस्याहरूलाई चाहिँ कसरी हरूलाई समाधान गर्नका लागि सिकाउनु पर्ने कुराहरू सिकाउने छु। त्यसै गरी जुन लोकतान्त्रिक पद्धतिमा चाहिँ नेपालमा रहेको अल्पसङ्ख्यक 20% बाहुन क्षेत्रीहरूले चाहिँ लोकतान्त्रिक पद्धतिमा बस्नै सक्दैन भन्ने कुराहरू चाहिँ प्रष्ट भयो। किनभने उनीहरूले हिन्दूवादी मानिसकेपछि, हिन्दूवादमा उनीहरू बसिसकेपछि उनीहरूले कहिले पनि लोकतन्त्र स्वीकार्न सक्दैन रहेछ भन्ने जुन एकदमै सत्य कुराहरू थाहा पायो। र यो बाहुनवाद चाहिँ जसरी अनसिन पावर हुँदो रहेछ, त्यसै गरी मङ्गोलवाद पनि त्यस्तै अनसिन पावर रहेछ। अनि त्यसै गरी मोटिभेसनको क्रममा चाहिँ मैले संसारकै जुन अद्भुत क्षमता भएका व्यक्तित्वहरू हुनुहुन्छ, त्यस्तै गरी Malala Yousaf, Martin Luther King JR, त्यसै गरी नेल्सन मण्डेला, अनि त्यसै गरी हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ डाक्टर गोपाल गुरुङ, अनि हाम्रो बाराक ओबामा, अनि रिगोबेर्टा मेन्चु जस्ता विभिन्न महान व्यक्तित्वहरू अद्भुत क्षमता भएको आफ्नो आफूभित्र रहेको असीमित क्षमताहरूलाई निकालेर संसारमै विभिन्न एकदमै ठुलो योगदान दिनुभएको व्यक्तित्वहरूको जीवनीहरू सुनाएर एकदमै प्रेरणा दिनुभएको छ। हाम्रो आदरणीय प्रशिक्षकज्यू हुनुहुन्छ रिन्जेन दोर्जे तामाङज्यूले, उहाँहरूले पनि त्यस्तो संसारमा जस्तै म मालाला युसुफको कुरा गर्न चाहन्छु। मालाला युसुफले त्यस्तो सानो उमेरमै शैक्षिक क्रान्तिको लागि जुन संसारकै तालिबानी, संसारकै एकदम आतङ्ककारी तालिबानी विद्रोहहरूलाई चाहिँ त्यो प्रतिकार गरेर आफ्नो जुन सत्य कुराहरू चाहिँ ल्याउनु भयो र संसारमा एक खालको सन्देश दिन सफल भयो। त्यसै गरी हामीले पनि जुन सत्य कुराहरू छन् त्यो सत्य कुराहरू छ र हाम्रो मानव हितको लागि जुन सत्य कुराहरू छ भने गोली लाग्दा पनि नमर्ने रहेछ भन्ने कुरा प्रमाणित भयो। किनभने मालाला युसुफलाई पनि गोली लागेको थियो, तर उसको जुन सत्य तथ्य दर्शनहरू, सत्य तथ्य कुरा भएर उसले जित हासिल गर्यो जस्तो भित्रैदेखि विभिन्न भित्रैदेखि एउटा शरीरबाट एउटा अन्तर्हृदयदेखि एउटा आत्मविश्वास भएको जस्तो, एउटा कन्फिडेन्स, सेल्फ कन्फिडेन्स जस्तो भए जस्तो लागेको छ। त्यसै गरी यो प्रशिक्षणबाट धेरै कुराहरू जानेको छ। जसरी हाम्रो मूलवासी मङ्गोलहरूमा मरितुल्य जीवन बिताउन बाध्य बनाएको छ, मूलवासी मङ्गोलहरूलाई लडाइरहेको छ, सुताइरहेको छ, नालीहरूमा सुताइरहेको छ र उनीहरू चाहिँ महलहरूमा बसिरहेको छ। जुन सत्य तथ्य कुराहरू बुझ्न पाइरहेको छैन, हाम्रो मूलवासी मङ्गोलहरूलाई चाहिँ यो सत्य तथ्य कुराहरू बुझाउने छु, जगाउने छु जस्तो अन्तर्हृदयदेखि नै प्रेरित भएको छु। मैले यो लिएको 3 दिने यो प्रशिक्षण कार्यक्रम चाहिँ एकदम धेरै उपलब्धिमूलक भएको छ मेरो लागि भन्दै अहिले भने मेरो यो विचार टुङ्ग्याउन चाहन्छु। हवस् त, जय मङ्गोल।
जय मङ्गोल। म राजेन्द्र तामाङ। भर्खरै मात्र हामीले मंगोल नेसनल अर्गनाइजेसन 3 नम्बर प्रदेशद्वारा आयोजित 3 दिने बन्द प्रशिक्षण हामीले सम्पन्न गरेका छौँ। काठमाडौँ स्थित बौद्धको शेर्पा हाउसमा हामीले यो 3 दिने प्रशिक्षण हामीले सम्पन्न गरिसकेका छौँ। अत्यन्तै सौहार्द वातावरणमा अत्यन्तै हामीले एकदम हाँस्दै खेल्दै रमाउँदै हामीले यो सङ्गठनको विषयमा र जुन मंगोल नेसनल अर्गनाइजेसनको विषयमा पनि हामीले सिक्ने अवसर पाएका छौँ। यसले पक्कै पनि हामीलाई प्रफुल्लित बनाएको छ र यो 3 दिने प्रशिक्षणलाई मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले, त्यसै गरी केन्द्रीय अनुशासन सभाका संयोजक हुनुहुन्थ्यो उहाँ गणेश चामलिङज्यू, उहाँहरूले चाहिँ सङ्गठनको विषयमा विगतदेखि वर्तमानसम्मको स्थितिलाई उहाँहरूले व्याख्या गर्नुभएको थियो। त्यसै गरी मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय मूल सचिव थमन बुढा मगरज्यूले मंगोल नेसनल अर्गनाइजेसनको रणनीतिक र कार्यनीतिक विषयमा चाहिँ उहाँले हामीलाई शिक्षा दिनुभएको थियो। त्यसै गरी मोटिभेसनल लिडरसिप र पब्लिक स्पिकिङको बारेमा मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य रिन्छेन दोर्जे तामाङज्यूले हामीलाई शिक्षा अथवा ट्रेनिङ दिनुभएको थियो। यो 3 दिने बन्द प्रशिक्षणले हामीलाई अत्यन्तै धेरै कुराहरू सिकाएको छ। मान्छेको जिन्दगी नै एउटा सिकाइ हो। यो सिकाइको बिचमा जसरी एउटा सानो बालकलाई एउटा अभिभावकले अगाडि हिँड्नका निमित्त उसलाई ताते ताते सिकाउँछ, त्यसरी नै हामीलाई साङ्गठनिक रूपमा आफ्नो व्यक्तिगत अभिवृद्धि गर्नको निमित्त हामीलाई एउटा प्रेरणाको स्रोत स्वरूप हामीलाई यो राजनीतिक यात्रामा हामी अहिले बाल्य अवस्थामा नै छौँ। हामीलाई त्यसरी ताते ताते हिँड्नका निमित्त उहाँहरूले हामीलाई अत्यन्तै उत्प्रेरणा दिनुभएको छ। अत्यन्तै सौहार्दपूर्ण वातावरणमा उहाँहरूले हामीलाई चाहिँ क्लास दिनुभएको छ। यसले चाहिँ आगामी दिनहरूमा हामीले यो कुराहरूलाई सिकेर जसरी डाक्टर गोपाल गुरुङले एउटा अस्तित्वको निमित्त हामी बाँच्न त बाँच्यौँ, तर हामी कसरी बाँच्यौँ भन्ने कुरा हामीलाई अनभिज्ञ नै थियौँ। त्यस कारणले गर्दा हामी कसरी बाँचौँ भन्ने कुरा नै हामी सबभन्दा पूर्ण महत्त्वपूर्ण ढङ्गबाट अगाडि हिँड्नको निमित्त उहाँहरूले उत्प्रेरणा दिनुभएको छ। र हामी पब्लिकमा कसरी बोल्ने, आफूले बोल्दै गर्दा अरूलाई कसरी आफूप्रति आकर्षित गर्ने, हामी कसरी नेतृत्वदायी भूमिकामा खेल्ने भनेर हामीलाई यो विषयमा चाहिँ रिन्छेन दोर्जे तामाङज्यूले अत्यन्तै महत्त्वपूर्ण कुराहरू हामीलाई सेयर गरेर हामीलाई अझ एउटा हाम्रो एउटा खुर्किलो अगाडि बढ्नको निमित्त उहाँले प्रेरणा दिनुभएको छ भने सङ्गठनमा हिँडिसकेपछि हामी यात्रा गर्दै गर्दा हामी कसरी रणनीतिक हिसाबले अगाडि बढ्नुपर्छ भन्ने कुरामा थमन बुढा मगरज्यूले हामीलाई व्यक्त गर्नुभएको छ, हामीलाई उहाँले सिकाउनु भएको छ। यो सम्पूर्ण कुराले हामीलाई आगामी दिनहरूमा अझ अगाडि बढ्नको निमित्त सबभन्दा ठुलो महत्त्वपूर्ण प्रेरणा मिलेको छ। यसले पक्कै पनि हामीभन्दा पछाडिका आगामी आउने पिँढीहरूको उज्जवल भविष्यको निमित्त हामीले जानेका, सिकेका, हामीले गर्दै आएका कुराहरू सङ्गठनभित्र रहेर र हामीले सिकेका कुराहरूलाई उहाँहरूलाई व्यक्त गरेर उहाँहरूलाई सिकाएर अझ हामी मूलवासी मङ्गोलहरू 80% मूलवासीहरूको अस्तित्वलाई स्थापित गर्नको निमित्त अझ हामीले गहन भूमिका खेल्न सक्छौँ भन्ने कुरा मैले सिकेको छु। र समस्त रूपमा नै हामीले यहाँ जति पनि प्रशिक्षार्थीहरू हामी यहाँ उपस्थित भएका छौँ, त्यो कुराहरू चाहिँ हामीले सिकेका छौँ भन्ने कुरा नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। र अस्तित्वलाई जोगाउनका निमित्त हामीले खेल्नुपर्ने भूमिकाहरू, हामीले सोच्नुपर्ने कुराहरू हिजोका दिनहरूमा जब आफू को हौँ भन्ने कुरा हामीले बुझेका थिएनौँ, तर आजको दिनमा आज आफू मात्र नभएर आफू जस्तै हजारौँ लाखौँ सङ्ख्यामा रहेका मूलवासी मङ्गोलहरूको अधिकार र अस्तित्वको निमित्त लड्न सक्ने, बोल्न सक्ने र अगाडि बढ्न सक्ने एउटा क्षमता हामीलाई यो प्रशिक्षणले प्रदान गरेको छ भन्दै मेरो यो भनाइ यहीँ स्थगित गर्न चाहन्छु। धन्यवाद। जय मङ्गोल।